नमस्ते साथीहरू, आज माङसेबुङको यात्रा हुनेछ जहाँ गजुरमुखि मेला लाग्दो रहेछ। हामी त्यहीँ जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला। नेपाल टाढबाट हामी छड्के लाग्नेछौँ। सो हामी मङ्गलबारेसम्म पुग्नेछौँ। मङ्गलबारेमा हामी चियापान गरेर पुनः हामी तल झर्नेछौँ। नेपाल टाढपछि केही समयपछि हामी मङ्गलबारे पुग्नेछौँ। सो हामी मङ्गलबारे पुगिसकेका छौँ।
मङ्गलबारे बजार पनि साँघुरो बाटो, सानो सानो, यो तल अलिक ठुलो हुन्छ बाटो।
आज शनिबार, सो मान्छेहरू त छैन, त्यही पनि एक राउन्ड तपाईँलाई बजार देखाउनेछु, हेर्नुहोला मङ्गलबारे बजार। मिठाई पसल, सो हामी मिठाई पसलमा जेरी प्लस चिया पिउनेछौँ, हेर्नुहोला।
खुसीको कुरो, हामीले पनि जेरी गुलियो खान सिकेका छौँ।
हामी जेरी र चिया खाँदैछौँ। हामी चाहिँ अब कार्तिके मेला जाँदैछौँ, बाटोमा खाजा नास्ता अब हिँड्ने हामी पनि।
अहिले बरु निस्किँदै जाने मान्छे अहिले चाहिँ भरे आउँदा त रात।
जेरी प्लस चिया, पहिले चिया खानुपर्ने रहेछ अनि मात्रै जेरीको टेस्टी हुँदो रहेछ। हामीले पहिले जेरी खायौँ र चिया खाँदाखेरि त टेस्टी नै स्वाद नै थाहा पाएन। म त अलमल परेँ, चिनी लागेको छैन जस्तो लाग्यो, के गर्नु, खानै पऱ्यो। ल त साथीहरू, हामी लाग्यौँ
मङ्गलबारदेखि तल बाह्रौँ
मेला। के मेला भयो?
गजुरमुखि मेला,
गजुरमुखि कार्तिके मेला।
र हामी चारवटा बाइकमा 8जना गएका छौँ। सो डबल डबल गएका छौँ।
ल साथीहरू, अफरोड बाटो रहेछ, एकदम गाह्रो ओह्रालो।
त्यो पनि गिर्खा भएको, गिटी नै गिटी भएको।
हाम्रो टोलीहरू, हामी कार्तिके मेला जाँदैछौँ। ओह्रालो बाटो यस्तो डेन्जर छ, हेर्नु है। हामी यता छौँ,
भरे आउँदा चाहिँ कसरी आउँछ त्यो चाहिँ समस्याको बाटो भयो क्या। आउँदै
लगभग हामी आइपुग्यौँ, थोरै छ बाँकी कार्तिके मेला।
बाँकी साथीहरू बाइक पार्किङ गर्न उताबाट गयो भने हामी यो झोलुङ्गे पुलबाट तर्नेछौँ पैदल यात्रा।
हामी देउमाई नगरपालिकाबाट माङसेबुङ गाउँपालिका पुग्यो। यो माङसेबुङ गाउँपालिका हो। अनि अलिकति माथि जाँदाखेरि गजुरमुखी मन्दिर छ। सो हामी गजुरमुखी जान्छ जाँदैन त्यो थाहा भएन, जस एकचोटि हामी मेला घुम्नेछौँ। यो बाइक पार्किङ, सो हामी बाइक पार्किङ गरेर लाग्नेछौँ अगाडितिर। र यतापट्टि पनि बाइक पार्किङ छ र प्रत्येक बाइकको पार्किङ गरेपछि चार्ज चाहिँ 100 रुपियाँ लिने रहेछ। सो हामीहरू साथीहरू पार्क गरिसकेर हिँडिसकेका छन् र हामी पनि जाँदैछौँ गजुरमुखि मेला।
कार्तिके मेला
कार्तिके मेला साँझ पख पनि एक दिनै होइन यो मेला। जे होस्,
हामी
ल लाउनुपर्छ है, लाउनुपर्छ है, एकमा लाग्यो है। हान्यो हान्यो हान्यो।
फाइभमा पायो। वा ताली। ल हेर, हान्यो हान्यो भाइ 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 हान्यो है, ओ भाइ हान्यो हेर। ल स्टार्ट।
4 3 7 हानु। 4
अलि यता
4।
कहाँ भेटौँ? 4। दामी। र यो साइडमा रहेको फुटबल गेम रहेछ, हेर्नु होला, फुटबल गेम खेलिरहेको छ। के प्लेन्टी हो क्या हो?
हामीले गेम पुरा त हेर्न पाएनौँ। सो प्लेन्टी सुट आउट रहेछ। सो हामीले प्लेन्टी सुट आउट चाहिँ साइडमा बसेर हेऱ्यौँ।
साँझको मेला खासै राम्रो भिडियो त आउँदैन, तर पनि तपाईँलाई देखाउने चेष्टा गरिरहेको छु, हेर्नु होला। यहाँ विभिन्न खानेकुराहरू छ भने खेल्ने ठाउँहरू पनि छन्। मेलामा भिडभिड पो छ त अलिअलि, जे होस् यतिको भिडलाई मान्नै पर्छ। मान्छेहरू शौकिन नै छ, भिडभाड छ। हल्का मैले भिडियो बनाएर हिँडिरहेको छु, हेर्नु होला, भिडै छ यतिको।
हो बजाऊ भाइ हरान।
बजार यो कार्तिक महिनाको अन्तिम कार्तिक, सो यहाँ मेला लाग्ने गर्दछ र कार्तिकलाई बिदाई गरेको होला सायद। मङ्सिर भित्तिँदै छ भोलिदेखि र 5:30 लगभग 6 बज्दा नै साँझ परिसक्यो, रात परिसकेको छ। यो बङ्गुरको मासु सक्नु आँटेको रहेछ, तर पनि 500 रुपियाँ किलो खाने त।
खाने त खाने त कहाँ
हामीले बङ्गुरको मासु पकाएर खाने योजना बनाएको छ र प्रति किलो 500 मात्रै रहेछ बङ्गुरको मासु। जे होस् हामी सेकुवा खाने हो कि पोलेर खाने हो म देखाउँछु तपाईँलाई, अहिले हेर्दै गर्नु होला है। पनि आज भेटेको छ मेलामा, यसको उपलक्ष्यमा हामी आज के छ पार्टी, बङ्गुर खाने होइन?
उपलक्ष्यमा गर्ने हो।
गजुरमुखी धाम ऊ माथि छ, माथि तिनवटा थोप्ला थोप्ला जस्तो लाइट बलेको छ, हो त्यहाँ गजुरमुखी हो। सो हामी रात परेको हुनाले नजाने प्लान छ गजुरमुखीमा। आज हामी मेला नै घुम्नेछौँ। मेलामा बदाम खानुको मजा नै फाल्टो छ, साह्रो मिठो हुन्छ त मेलाको बेला बदाम खाँदै बस्नु। आमा टल्किँदो रहेछ।
लास्टै मजाले
साँझ पखको मेला रमाइलो छ, जे होस् हामी घुम्दैछौँ र अहिले एकछिनमा हामी बङ्गुरको मासु खाएर तपाईँहरूलाई छोटो छोटो देखाउनेछु, हेर्दै गर्नु होला। बदाम खानुको मजा नै फाल्टो छैन। जे होस्। को मासु व्यापारी?
यहाँ हामी नै हो त।
कसरी किलो?
यहाँ साथीलाई सोध्नु पर्यो, साथी चाहिँ गएको छ कि बाहिर।
ओहो, बङ्गुरको मासु पोलेर खाउँ भनेको, जे होस् अँध्यारो रहेछ।
ए त्यो काट्नु न ल्याममा
पोलेर खाने,
कस्तो धेर छ सदा त लगाइहाल्छ।
पोलेर खाने।
अचानक त गोलो राख्नुपर्छ क्या मासु।
छ छ टन्नै छ। ल आउनुहोस् है,
तर एकछिनमा लुकाउने बेला भयो।
भयङ्कर मेघे हो।
हजुर 5 रुपियाँ मात्रै अरे,
दुईवटा सुन्न थपेर
5 रुपियाँ नआउने अरे आज
2 रुपियाँ अरे।
सासूको छोरीलाई त दिने।
त्यो पनि साली भएकोलाई पनि दिन्छु भन्छ नि। सासूको छोरीलाई त्यो पनि साली भएको।
हाम्रो ए सुँगुरको।
यो 1.5 किलो 2 किलो भन्नु हुँदैन।
र हामीले मासु बोकेर हिँड्दैछौँ, पोली खाने ठाउँ कहाँ छ हेर्दैछौँ।
म पछ्याउँदैछु मासुलाई। इन्ट्रेस्टिङ कुरो, मासु प्रति किलो 500 रहेछ, किनकि गाउँपालिका भएको कारणले। नगरपालिका भए 600 र 650 पर्थ्यो, गाउँपालिकामा प्रति किलो 500 रहेछ। यो पनि मेलामा, यो कार्तिके मेलामा प्रति किलो 500 रहेछ। सो हामी पोल्ली खानेछौँ, हेर्नु होला। त्यो माथि तिनवटा बत्ती बलेर देखेको ठाउँमा गजुरमुखी धाम हो। सो त्यहाँ मन्दिर छ, पाठ पूजा गर्न सकिन्छ। साँझ पख हुनाले हामी जाँदैनौँ त्यहाँ, कुनै दिन यसको पनि भिडियो बनाउनेछु यदि हामी पुनः फेरि गजुरमुखी आयो भने। अहिलेलाई
यता नआओस् है, यता नआओस् है, विरक्त लाग्छ नि।
हामी रमाइलो छ जे होस्। Welcome to Gajurmukhi. So यो गेट होला, यहाँ छेउबाट छिर्न सकिन्छ र मान्छे त रहेछन् थुप्रो थुप्रै माथि गजुरमुखीमा पनि। सो हामी अलि परसम्म जानेछौँ। राति छ, खासै केही देखिँदैन, तर पनि छोटो छोटो भिडियो देखाउन गइरहेको छु, हेरेर साथ दिनु होला है। र यो गजुरमुखी मेलामा मान्छेहरूको जमघट चाहिँ हुने रहेछ। जस रमाइलो छ, हामी हिँडिरहेछौँ र हामी घुम्दैछौँ। हेर्नु होला, म तपाईँलाई देखाउँदैछु। जे होस्, साँझ पखको बेला अहिलेसम्म आइरहेछन् र हाम्रो ग्याङहरू लगभग 8जना छौँ। 8जना मध्येमा पनि म यहाँ छु, हेर्नु होला। ल हेर्नुहोस् त, चस्माको ग्याङ। साँझ पख यो सबै मालाको लाइन रहेछ, यहाँ मालाहरू बेच्दो रहेछन्। साँझ लगभग 6 बजिसकेको छ। उपर साइडमा बच्चाहरू खेल्ने ठाउँ रहेछ र रात परेर खासै चलेको छैन होला, सायद बन्द गरेको होला साँझ पख भएर।
खै त्यो छोड्दा म ऐना नहेरेको पनि कति भइसक्यो, ऐना पनि पो रहेछ। ऐना पनि रहेछ।
हाम्रो घुम्ने कार्यक्रमहरू सबै सकिरहेछ। अब हामी एक ठाउँ बसेर केही नास्ता गर्नेछौँ या त केही खाने पिउनेछौँ। सरर घुम्ने कार्यक्रम हामीले सकेका छौँ। अब हामी बस्नेछौँ कतैतिर। हो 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 हो, सही सही, रमाइलो गर्नुपर्छ है, रमाइलो।
होइन, नास्ता चियाको व्यवस्था हुनेछ यहाँनिर।
नानी हानिदियो के
अशोक ल चियाको व्यवस्था हुँदैछ।
हाँसेर हुँदैन, हानिहाल्ने त यो त कहाँ छोड्ने नै होइन। नामले मर्छ अब हेरिहाल्छ तिम्रो दिदीले यो भिडियो होइन।
ए चेस है त, ल चेस आयो, चेस।
ल सबैलाई चेस है, के गर्नु त, लु यसो चेस गर्नु त।
भिडियो आउने, भिडियो हेर्न पाइन्छ है साथी।
युट्युबमा आउँछ है
ल हाल्दै
बिस्तारै है, बिस्तारै
बस्नु न, बस्नु न।
बसौँ न झ्याप्पै।
होइन फुटाउनु न, फुटाउन मलाई।
म त यहीँ बस्नु पर्यो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back.
मासु त पास गरौँ। तैँले बिरामी लागेको सुकुरले क्या हो? ए उठेर बनाऊ तर जहाँ गए पनि A1। हामी त सकिगयो नि, सकिगयो नि। लाइट हो, लाइट त
ल काका मासु,
तपाईँ हल्का हुन्छ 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 हस्।
आमा मासु सक्यो,
यो क्यानाडाबाट मगाएको 2 करोडको मासु।
होइन होला हौ।
अब यो मासु खाएपछि हाम्रो हुन्छ बबाल रिल्याक्स। अनि हामीले
काका पनि गीतमा तालमा आयो गीत। ए भएन भएन, ए कहाँ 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 तोडे, ए यो हो नि त तरिका भनेको। लगभग हामीले दुई थाल, दुई प्लेट नभनौँ, दुई थाल खाइसक्यौँ। जनसङ्ख्या पनि हाम्रो टन्नै हुनुहुन्छ।
नाच्यो नि।
ल साथीहरू, मेला यस्तै हो, यसरी नै रमाइलो गर्नुपर्छ। हेर्नु होला, पछाडि डान्स छ, रमाइलो छ। यो हो नि त तरिका। खोइ अरूले कसरी मनाए, तर हामीले चाहिँ यसरी नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ र आजको मेला यसरी नै मनाइयो। जे होस् रमाइलो भयो। कोदोको जुस,
भिडियो गर्नु न, म पनि यहाँ। ल त साथीहरू, हामी चाहिँ कोदोको जाँड खाँदैछौँ अब चाहिँ होइन।
हामीले कोदोको जुस खानेवाला छौँ। हेर्नु होला जुस, कोदोको जुस। साथीहरू, कोदोको जुस खाने पर्यो हामीले। यो कोदोको जुस चाहिँ दामी हुन्छ हौ। र यहाँ कन्सर्ट रहेछ, खासै आवाज सबै नाचिरहेछ।
भिडियो पुरासम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै पुनः अर्को भिडियो ल्याउने बाचाको साथ आजलाई बिदा चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ होस्।